दर्शकवृन्द, यहाँलाई यो बुटवल नारायणगढको यहाँ अपडेट दिने क्रममा चाहिँ म चाहिँ अहिले यो अरुणखोला र चाहिँ दुम्कीवास बिचको जङ्गलमा छु। र यहाँनिर चाहिँ म चाहिँ जब बुटवलतिर जाने क्रममा चाहिँ मेरो साथी चाहिँ दराई ट्राभलर राजकुमारजी पनि ठ्याक्कै भेट हुनुभयो। उहाँ चाहिँ 2 दिन अगाडि जानुभएको थियो पाल्पासम्म र त्यही बाटो उहाँले चाहिँ भ्लगिङ गर्दै फर्किनु भएको छ। कस्तो आकस्मिक भेट भयो, खुसी पनि लाग्यो। हामी यो बिच जङ्गलमा छौँ, अब यहाँबाट हामी छुट्टिन्छौँ।
म चाहिँ दुम्कीबासको जङ्गलमा हो।
उहाँ चाहिँ अब घरतिर लाग्नुहुन्छ, म भने अब बुटवलसम्मको चाहिँ अपडेट दिन गइरहेको छु।
म घरतिर लाग्छु होइन। अरू तुकमान सरले
म चाहिँ अब यहाँबाट हामी अब लाग्छु।
सर चाहिँ भैरवतिर लाग्ने, म चाहिँ चितवनतिर लाग्ने।
हामी चाहिँ सँगै जाने प्लान थियो, अब
ल राखेँ ल।
आज चाहिँ ठ्याक्कै चाहिँ हामी छुट्टा छुट्टै भइयो। अब नेक्स्ट टाइम चाहिँ फेरि हामी सँगै हुन्छौँ, राइट?
ल भिडियो हेर्नु होला, सब्सक्राइब गर्नु होला होइन नयाँ साथीहरूले। अनि आजको यात्रा उहाँको चाहिँ सफल होस् होइन।
यहाँनिर चाहिँ अहिले यो डिभाइडरको काम चाहिँ भइराखेको रहेछ। यो अरुणखोला र चाहिँ यो जङ्गलको बिचमा, दुम्कीबास अरुणखोलाको बिचको जङ्गलमा अहिले चाहिँ यो बिचको डिभाइडरमा चाहिँ अहिले माटो फिलिङ गर्ने कार्य भइरहेको छ, डिभाइडर मिलाउने कामहरू भइरहेछ। दर्शक, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत म तपाईँलाई बुटवल नारायणगढ सडक खण्डको नयाँ ताजा अपडेट दिन गइरहेको छु। र म चाहिँ अहिले यो बुटवल नारायणगढ सडक खण्डको चाहिँ डाउन्नेबाट यता पूर्वतर्फ मा रहेको छु र अहिले म चाहिँ ठिक यो अरुणखोला बजार क्षेत्रमा रहेको छु। यो कौसतीको गिरबारी पुल, यो अर्कोपट्टि लेनको चाहिँ अहिले यो ब्रिजको चाहिँ अब यो ट्रस बारमा चाहिँ अब बार लगाउने कामहरू भइरहेछ। अब लगभग रेडी अवस्थामा छ यो गिरबारी पुल पनि। अब हिलो सुरु भयो अलिअलि, अब डाउन्ने क्षेत्रमा झन् हिलो खाइन्छ। अब अहिले चाहिँ हामी यो दुम्कीबासको चाहिँ पुलमा आइपुगेका छौँ। यो नयाँ पुल भएर चाहिँ राज सवारी यातायात चलेको पनि धेरै महिना भइसक्यो। पुरानो पुलको अवस्था उस्तै छ, भाँचिएको अवस्था। विगतमा यो पुल सम्पन्न नहुँदासम्म धेरै नै दुःख थियो। त्यो ठाउँबाट यात्रा गर्न वैकल्पिक बाटो भएर हामी चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ एउटा खोला पनि छ। उक्त खोलाले चाहिँ यो विनय खोला भन्छ। यो खोलाले चाहिँ एउटा बसलाई बगाएको पनि थियो उक्त समयमा, धेरै महिना अगाडि। अब हामी चाहिँ यो दुम्कीबास बजार क्षेत्रमा आइपुग्यौँ। यस्तो छ हिलो, बाटो हिँड्ने साध्य छैन। अब दुम्कीबास बजारमा अब स्लिपर पातालो चप्पल किनेर लगाएर अब जुत्ता चाहिँ झोलामा प्याक गरेर अब जानु पर्ला जस्तो छ साथीहरू, किनभने अब यहाँनिरै जुत्ता हेर्न लायक हुँदैन यो बाटोमा। अब आज मैले त्यही सोचिरहेको छु। र सबैको यात्रा गर्ने क्रममा सबैको हालत हेरेको छु, एउटा केही छैन कपडा हिलो, कसरी पार गर्ने हो यो यस्तो लेदो सिमेन्टी जस्तो छ त्यो पानी र त्यो हिलो घोलिएपछि। ओहो, यात्रा गर्न कठिन छ। यस्तो छ अप्ठ्यारो बाटो। यहाँ पनि अब एकपट्टि साइड त कालोपत्रे भइसकेको छ यो दुम्कीबास क्षेत्रमा, अर्कोपट्टि लेनको बनाउने तयारीमा छ। यहाँनिर कहाँ जाने त चप्पल पाउने ठाउँ। अब सुरु भयो डाउन्नेको यात्रा। यस्तो जोखिम छ बाटो, कसरी जाने होला, पुरै हिलाम्मे बाटो छ। अघिको पानीले गर्दाखेरि पुरै बाटो सडक हिलो, यस्तो अवस्था छ। अहिले त अलिअलि घाम लागेको छ, तर पनि यो ओभाउनलाई टाइम लाग्छ। बाटो जोखिम छ यात्रा गर्नलाई, पुरै हिलो, यस्तो सिमेन्ट घोलेको जस्तो छ यहाँ माटो पनि। मोटरसाइकल हेर्न नआउने हुन्छ यहाँनिर। अब ल दुम्कीबासबाट लागियो, बाटो अप्ठ्यारो छ, हिलै हिलो यस्तो गाह्रो छ यात्रा गर्नलाई। डाउन्नेको बाटो भएर यात्रा गर्न कठिन छ। अब हिलै हिलो सुरु भयो, चिप्लिने डर उत्तिकै छ यहाँनिर, एकदमै जोखिम छ। यो पानी परेको बेलामा चिप्लिन्छ। अब चाहिँ अलिकति अब ढलाने पिच सुरु भयो डाउन्नेको। कति ढलाने पिच भएछ त म तपाईँलाई देखाउँछु। यस्तो छ आज मौसम पनि पानी परेको, अब अहिले चाहिँ घाम लागेको अवस्था। अब अलि अब ट्राफिक जाम त्यति छैन। अब ट्राफिक जाम भएको भए यो बाटो यात्रा गर्न कठिन थियो। अहिले पुरै हिलो चिप्लिने बाटो छ, यस्तो छ यो पुरै। अब यो ढलाने बाटो हुँदै जाँदैछौँ। अर्कोपट्टि साइडमा पनि ढलाने कामहरू भइरहेछ यतिखेर, दुवैपट्टि हुँदैछ। एकपट्टि साइडको भइसकेको छ, कति टाढासम्म अब तपाईँलाई लैजान्छु। यो सुरुवाती फेजबाट म अब उकालो उक्लिँदै हो। अब उतापट्टि पनि ढलानको बेसको लागि तयारी गर्दैछ अर्कोपट्टि साइड। ढलाने भनेको यहाँसम्म रहेछ। ल कति होला र यो 150 मिटर, 200 मिटर पनि छैन होला। अब यस्तो छ बाटो सुरु भयो डेन्जर। अब त सोलो लैजानुपर्छ, चिप्लिन्छ, चिप्लिने उत्तिकै सम्भावना छ। गाह्रो छ यो बाटो यात्रा गर्नलाई। घाम लाग्दा फेरि यही बाटो धुलामे हो। अहिले यस्तो छ ल, पुरा खेत रोपेको जस्तो हिलो। अब यही हिलोलाई देखेर मैले एक जोड चाहिँ भर्खरै दुम्कीबासमा चाहिँ स्यान्डल किनेको, जुत्ता चाहिँ मैले प्लास्टिकमा पोको पारेर राखेको छु। अब यहाँ अब पुरै कपडादेखि जुत्ता हेर्न हुने छैन यो बाटो यात्रा गर्दा। यो स्लिपर काम हुँदै रहेछ, यस्तो छ, झन् त ट्राफिक जाम छैन।
यहाँनिर।
यहाँ चाहिँ अब यो ढलको काम भइरहेछ अहिले।
ल उताबाट गाडी आयो, अब आफ्नो रोमा जाउँ। यस्तो छ, पुरै चिप्लिने डर छ बाटो, चिप्लो। के गरे यार, यहाँ पनि काम भइरहेछ अहिले। यस्तो छ बाटो, यस्तोमा नि ओभरटेक गरेर लिएर आउँछ गाडी यार, त्यो चिप्लो छ। यस मोडबाट अब उकालो चढ्दै हो हामी। श्री कृष्ण महाकवि देवकोटा क्याम्पस, कृष्ण धाम विकास समिति, कृष्णको यहाँ स्ट्याचु देख्छौँ हामी यो बाटोकै छेउमा, यो सुनौल क्षेत्र। अहिले चाहिँ बुटवलको जङ्गलमा छु म। दुवैतर्फ कालोपत्रे भइसकेको छ दुवै लेनको, एकदमै राम्रो छ बाटो यात्रा गर्नको लागि। दुवै लेनको बाटो भएर यात्रा गर्दा सफा पनि छ यो जङ्गल क्षेत्रमा, अनि कुनै ट्राफिक जाम छैन यतिखेर। बुटवल औद्योगिक क्षेत्र, बुटवल चौराहा चोक, अहिले लखन थापा चोक भनेर नामाकरण गरेको रहेछ। अब हामी यताबाट यता लाग्छौँ भैरवातर्फ।